सबैलाई येशू ख्रीष्टको नाममा बिहानीको समयको लागि मसीह अभिनन्दन गर्न चाहन्छु। आज म तपाईँहरूलाई एउटा नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आउनुहोस्, आजको परमेश्वरको वचनले के भन्नुभएको छ भने, फर्स्ट कोरिन्थी 2को 8ले के भनेको छ भने, यस युगका कुनै पनि शासकहरूले त्यो कुरा बुझेनन्। तिनीहरूले बुझेका भएदेखि महिमाका प्रभुलाई क्रुसमा टाङ्ने नै थिएनन्। तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यी नै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नुभएको छ। तर परमेश्वरले हाम्रो निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। हालेलुया। सबैलाई जय मसीह। यो वचनको द्वारा तपाईँलाई आशिष गर्नुभएको बिहानीको समय तपाईँले वचन पढ्नुहोला अनि वचन पढेर आशिष पाउनुभएको होस्। छुटकारा, चङ्गाई यही वचनमा तपाईँहरूलाई पाउनुहुनेछ। सबैलाई जय मसीह, जय मसीह, धन्यवाद। भन्नुहोस् आमेन।
आमेन।
यो काटिन्न है, अब यो पनि भ्याइन होला। हेर नि, काटेछ। यो काटेको छ।
अन्त के हो?
फुल भयो।
यसको बाद हजुर।